सत्तारूढ प्रमुख दुई दल नेपाली कंग्रेस र नेकपा एमाले आफ्ना प्रतिनिधि सभामा सांसदहरूलाई असोज 3 गतेसम्म काठमाडौँ नछाड्न भनी व्हिप नै जारी गरेका छन्। कारण हो पदीय आचरण दुरुपयोग गरेको भन्दै उपसभामुख इन्दिरा राना मगरलाई पदबाट हटाउने। यही प्रस्तावमा छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार साँझ बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठक बोलाएका थिए। आइतबारदेखि प्रतिनिधि सभा बैठकमा राजीनामा दिएर मार्ग प्रशस्त गर्न भन्दै सत्तारूढ दलका सांसदहरूले उपसभामुख राणालाई दबाब दिइरहेका छन्। तर राणाले राजीनामा नदिएमा पदीय आचरण दुरुपयोग गरेको भन्दै पदबाट हटाउन भने संसदमा 2/3 बहुमत आवश्यक पर्छ। त्यसैको कसरतमा कंग्रेस र एमाले लागिरहेका छन्। 2/3को मत सुनिश्चित नभएपछि प्रधानमन्त्री ओलीले संवैधानिक परिषदको बैठक पनि सार्दै आएका छन् भने राणालाई हटाउने प्रक्रिया पनि अघि बढेको छैन। बुधबार स्थगित गरी शुक्रबारका लागि संवैधानिक परिषदको बैठक बोलाएका प्रधानमन्त्री ओलीले बिहिबार सत्ता साझेदार कंग्रेस सभापति र प्रमुख प्रतिपक्षी दलका नेता एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरेका छन्। यही छलफलका क्रममा प्रचण्डले तत्कालै संवैधानिक निकायलाई पूर्णता दिनुपर्नेमा जोड दिएका छन्। उनले शुक्रबार बस्ने परिषद बैठकबाटै संवैधानिक निकायलाई पूर्णता दिनुपर्ने बताएका हुन्। बिहिबार नै कंग्रेस सभापति देउवाको जन्मदिनको संयोग परेकै कारण त्यही क्रममा ओलीले देउवालाई जन्मदिनको शुभकामना भन्दै दोसल्ला ओढाएर सम्मान गर्न भ्याए। संवैधानिक परिषदको खेल। सत्ता राजनीतिका लागि नेताहरू कतिसम्म गर्छन् भन्ने कुरा नेकपा एमाले विभाजनका बेला देखिएको थियो। केन्द्रीय समिति वा संसदीय दलमा 20% संख्या पुर्याएर दल विभाजन गर्न सकिने गरी राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश जारी गराएर एमालेलाई फुटाइएको थियो। माधव नेपालले नयाँ पार्टीको रूपमा हैसियत बनाएका थिए। अहिले पुनः संवैधानिक निकायहरूमा नियुक्तिका लागि सत्ता गठबन्धनलाई संवैधानिक परिषदको जोड घटाउ आवश्यक छ। प्रधानमन्त्री अध्यक्ष रहने 6 सदस्य संवैधानिक परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रसभा अध्यक्ष, विपक्षी दलका नेता र उपसभामुख रहन्छन्। हाल प्रमुख सत्ता साझेदार कंग्रेसको संवैधानिक परिषदमा शून्य उपस्थिति छ भने एमालेको 2 सदस्य छन्। उपसभामुख राणालाई हटाएर कंग्रेसलाई उपसभामुख दिन कंग्रेस सहमत छ। हाल निर्वाचन आयोग, राष्ट्रिय समावेशी आयोग र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा एक एक पदाधिकारी रिक्त छन् भने प्रधान न्यायाधीश र प्रमुख निर्वाचन आयुक्त पनि रिक्त हुने प्रक्रियामा छन्। यिनै संवैधानिक निकायमा नियुक्तिका लागि सत्ता गठबन्धन परिषदमा बहुमत जुटाउने खेलमा लागेको हो। तर विपक्षी दलका नेता प्रचण्ड भने संवैधानिक परिषदमा आफू बलियो भएको हुनाले तत्कालै संवैधानिक निकायलाई पूर्णता दिनुपर्नेमा जोड दिइरहेका छन्। सत्ता राजनीतिमा जे जस्तो हरकत गर्न पनि तयार हुने नेताहरूले कसरी पासा पल्टाउँछन् प्रतीक्षाको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।